आज दिउँसोको करिब 12:30 बजे घाँस काट्ने क्रममा च्यातिएको छ। हेर्नु ल, आजको मेहनत। कसै एक दुईजनाले फ्याट्ट प्रपोज गर्दै पनि हुने हो फेरि अनुहार देखेर। अनि हेर्नु नि, हिलो देखाएको नि फेरि त्यो चप्पल भुवाङ परेर देखा होइन कि हिलो देखाएको। म एउटा गरिब किसानको छोरो दुःख गर्दै घरमा घाँस काट्न गएको क्रममा कता ऱ्यापै भयो त, sorry ऱ्यापै भयो। Thank you so much for 878 subscriber family. छिटोभन्दा छिटो 900 पुऱ्याइदिनुहोस्। यो भिडियोको स्पोन्सर रहेको छ एउटा युट्युब च्यानल जसको नाम हो महेश जी तामाङ। यदि तपाईँले महेश जी तामाङमा गएर लट्स अफ भिडियोहरू हेर्नुभयो भने तपाईँले धेरै पैसा आएर रमाइलो गर्न सक्नुहुन्छ। र तपाईँले मेरो promo code Mahesh G Tamang use गर्नुभयो भने तपाईँले 100%सम्म 20%सम्म बोनस पाएर फ्रीमा भिडियोहरू हेरेर रमाइलो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। सो हे गाइज, आजको भ्लग चाहिँ मैले सिधै घाँस काटेर आएर ओपन गरेको छु होइन। अहिले दिउँसो करिब 1 बजे होला। अनि म चाहिँ घाँस लिएर आउँदै जाँदैछु घरमा। घाँस सक्यो कि फ्याट्टै प्यारोसम्म थियो, दिउँसो चाहिँ घाँस सक्यो। अनि बाख्रालाई दिनु पऱ्यो, बेलुका आउँछु फेरि भनेर ल्याइहालेँ मैले। अनि सो म आशा कामना अपेक्षा यो राख्छु तपाईँहरू सधैँ सन्चो आरामै रहनुहोस्, खुसी रहनुहोस् भन्दै आज दिन शुभ रहोस् तपाईँहरूको। अनि आज चाहिँ म यहीँबाट सुरु हान्थेँ मैले। कहाँ सजिलो छ त म त ए गाउँमा बस्न, गाउँघरमा बस्न। अनि हजुरहरूले चाहिँ भ्यू इन्जोय गर्नु सक्नुहुन्छ है, भ्यूहरू इन्जोय गरिदिनुहोस्। बाटो यही हो, घाँटी उठाउनु मिल्दैन आधा। ए मैले लिएर आएको ल। रिक्स पनि छ है, रिक्स पनि छ। यहाँबाट तल गयो भने सिधै मुनि हो। बिहान चाहिँ म खानासाना खाएँ, उठेँ, बाख्रालाई घाँस हिँडाएँ, बाख्रालाई पानी पनि दिएँ, बाख्रा सारेँ है। अनि अहिले चाहिँ म घाँस काटेर घर जाँदैछु। अब त्यही त हो नि, मम्मी नभएपछि दुःख हुन्छ, गाह्रो हुन्छ। अब घरमा एक्लै परियो, घाँस काट्नु पर्यो, टाउको दुख्ने गाह्रो हुन्छ नि। यो पाता धेरै दुख्छ क्या। म चाहिँ घर आइपुग्नु लाग्यो अब है। हेर्नु ल, आजको मेहनत, माइन टुडेज मेहनत, आजको गाह्रो छ। म चाहिँ घरमा आइपुगिसकेँ फाइनली। अनि यिनीहरू कराउँछ हेर्ने, अब उतातिर छ है, चुपो लागिरह होला होइन। म जाने बित्तिकै कराउँछ हेर्ने हो। खोइ कराइँदैन, ताकतै छैन जस्तो यिनीहरूमा कराउने चाहिँ। ल मजाले खाऊ है, मजाले खाऊ, धेरै हल्ला नगर। को हो म चिन्छ? चिन्यो मलाई? गाह्रो छ नि गाउँ बस्न। इन्जोय the view है। बल्ल बल्ल घाँस काटेर आयो, क्या शीतल हुने क्या। ल हेर्नु न, आँखा पोल्यो, पसिनाले क्या, पसिना झऱ्यो अनि आँखा पोल्यो क्या। तपाईँले यदि मेरो अनुहार पहिलोपटक देखिरहनु भएको छ भने मेरो नाम हो महेश जी तामाङ, म चाहिँ गाउँतिरको भ्लगहरू बनाउने गर्छु।
यही थियो आजको डेली काम भने यही भयो मेरो। हिजो नुहायो, लुगा सुगा धोयो होइन, अनि आज चाहिँ टक्क धेरै काम थियो। आज पनि भातसात बनाएर खाएर धेरै काम गरेँ। मम्मी नहुँदा लास्टै झ्याउ हुँदो रहेछ, सबै काम आफैले गर्नुपर्ने, के गर्नु है, छैन कोही आफ्नो। तपाईँहरूले बाल नदिएसी एक्लै नै मर्ने भयो जिन्दगीमा पनि। कसै एक दुईजनाले फ्याट्ट प्रपोज गर्दै पनि हुने हो।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
फेरि अनुहार देखेर के गर्नु, कोही छैन। जिस्केको, त्यस्तो खास सिरियस नलिनुहोस्। घाँस सब यिनीहरूले घाँस झार्छ कि अब सिधै बेलुका 4 बजी तिमीहरूलाई घाँस दिन्छु म। अब अहिले 2 बजे करिब, 1, 1:30, 2 त्यस्तै भयो होला। के मतलब मलाई। अनि हेर्नु नि, हिलो देखाएको नि, फेरि त्यो चप्पल भ्वाङ परेर देखा होइन कि हिलो देखाएको। यो प्ल्याप छ त्यो हिलोमा तिनीहरूको मुतमा खिचेर छर्लक्क छिक्रा उठ्दा त कालो गनाउने त्यस्तो। म चट्ट फ्रेस हुन्छु। अहिले भर्खरै महेश जी तामाङसँग एउटा दुःखद घटना घटेको छ। त्यो घटना पहिला नै घटिसकेको रहेछ, तर अहिले वर्तमानमा आएर थाहा पाउँदाखेरि निकै दुःख व्यक्त गर्न चाहिरहेको छ। सो त्यो दुःख चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब हानेपछि मात्र थाहा हुन्छ। भिडियोलाई लाइक हान्नुहोस्, कस्तो लाग्यो कमेन्ट हान्नुहोस्, अनि मात्र तपाईँले थाहा हुन्छ त्यो दुःख के हो। महेश तामाङले अब आफ्नो दुःख व्यक्त गर्न गइरहेको छ। महेश तामाङको फर्स्ट युट्युब इन्कमको ड्रिम चप्पल आज दिउँसोको करिब 12:30 बजे घाँस काट्ने क्रममा च्यातिएको छ। चप्पल च्यातिएको छ। चप्पल च्यातोस् पनि किन नच्यातोस्, पहिल्यैदेखि यस्तो भङसङ परिसकेको थियो। यो बिचमा पनि काटिसकेको थियो, हेर्न सक्नुहुन्छ। यो दाहिनेको, यो देब्रेको पनि यो बिचको भाग काटिसकेको थियो, हेर्न सक्नुहुन्छ। सो उहाँले अति नै दुःख प्रकट व्यक्त गर्दै पुलिस नजिकको प्रहरी चौकीमा उजुरी हालेको छ यो चप्पलबारे। छिटोभन्दा छिटो उहाँलाई यो चप्पल फिर्ता चाहियो। कसरी च्यात्यो, किन च्यात्यो, यो कसैको साजिस हो कि के हो, यो चप्पल च्यात्नुको हातमा पछाडि कसको छ होइन, को यो चप्पल च्यात्ने प्लान बनाउनेको नाइके, सबैको छिटो छिटो महेश जी तामाङलाई न्याय चाहियो,
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
न्याय चाहियो, छिटो न्याय चाहियो। म एउटा गरिब किसानको छोरो दुःख गर्दै घरमा घाँस काट्न गएको क्रममा, कता ऱ्यापै भयो, सरी, घाँस काट्दै म स्क्रिप्टमा आउँछु है, घाँस काट्दै गरेको क्रममा बिचै बाटोमा चप्पल च्यातिएको छ। तर 12:30को बिचमा घाँसको भारी टाउकोमा अति दुःख घटना घटेको छ 12:30मा। साथमा अहिले छैन मेरो चप्पल। मासले क्या तर्साइदियो यार। ऊ त्यसले के यो झर्या रहेछ के, यहाँ यस्तो थियो यो होइन, झुन्डिरहेको अवस्थामा थियो है, फुत्त यसरी खस्यो क्या। अनि म यहाँ थिएँ, फुत्त खस्यो, मैले के भुक्लुक्क उफ्रेर आयो भने यो फुत्त खस्यो होइन, भुक्लुक्क उफ्रेर आयो जस्तो डर लागिरहेको क्या, यस्तो भइरहेको क्या। यो चाहिँ रियल डर लाग्यो यार मलाई कसम। चप्पल च्यात्यो, अब अन्तिम संस्कार गर्नु परिगयो, घरमा कोही नभए बेला। के अन्त
कौन है ये लोग, कहाँ से आते हैं ये?
म त टक्क फ्रेस भएर चाहिँ म बाहिर हावा खान आएको, घाम मात्रै छ। आम्मामामा, टाढै आएँ, घाम मात्र के, ए घाम पनि के घाम लाग्यो। हैट! ए भगवान, त कुरा सुनेन सुनेन, भगवान्ले धरै कुरा सुनेन मेरो यार। छ्या, एक्टिङ त खतरा हानिदिन्छु त म त। अनि के यसमा त केही डाउटै छैन त, खतरा हानिदिन्छु। अनमोल केसी फ्लप हानिदिन्छु। अब अनमोल केसी कसरी हिरो भने त्यसको बाउ हिरो भयो भने त हिरो त्यो भयो नि। अब मेरो पनि बाउ अब भुवन केसी भयो भने त म पनि हिरै भन्थेँ त होइन, तर त्यसलाई चाहिँ म फ्लप हान्छु। कस्तो एक्टिङमा चाहिँ त्यसलाई खाइदिन्छु म अनमोल केसीलाई भने फेरि। अब कत्तिको मन रुयो होला, रिस उठ्यो होला होइन, यसले अनमोल केसीलाई के के भन्यो के भन्यो भनेर होला होइन। अब के भन्दा अब अलिकति अब घमण्ड छ त ममा, किन नहोस् त, अनि ह्यान्डसमै छु त्यो भन्दा एक्टिङ खतरा हानिदिन्छु। प्रिया फर्के आऊ तिमी, हे खतरा हानिदिन्छु एक्टिङ त म त, अनि के मतलब त, के गरेर आएको मैले त यो मतलबै छैन त। एक्टिङ त त्यस्तै अब स्वर सम्राटमा त्यस्तै हो, फेरि स्वर सम्राट भनेर चिन्छ मलाई। भनेको छ पहराले यो छाती मेरो, बगेको छ रगतमा मेरो पाखुरामा जन्मे। यो वाला अन्तरा चाहिँ कसैले तान्न सक्दैन फेरि, त्यो हुन्छ नि भित्रदेखि सुवा सुवा।
Nice.
Roshan, त्यो भित्रदेखि सुवा सुवा हुन्छ त्यो अन्तरा तान्दा चाहिँ। त्यो भनेको चाहिँ खतरा एक्सपर्ट स्वर सम्राटले मात्रै तान्न सक्छ क्या। एक्टिङ त्यस्तै हान्छु म, स्वर सम्राट त्यस्तै हो। अनि अर्को कुरा भनेको चाहिँ thank you so much for 886 कि कति छ something, 878 subscriber family. So तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नु, छिटोभन्दा छिटो 900 पुऱ्याइदिनु पऱ्यो। Thank you so much for 878 subscriber family. छिटोभन्दा छिटो 900 पुऱ्याइदिनुहोस्। 900 र खतरावाला सेलिब्रेसन आउँछ, छिटो पुऱ्याइदिनुहोस्, छिटो सब्सक्राइब गर्नुहोस्, छिटो सब्सक्राइब गर्नुहोस् ल। अनि you can enjoy the view है। तपाईँले जे होस् मेरो भिडियोमा भ्यू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है। जाँड रहेछ। This is called हाम्रो फ्यान्टा ड्यू।
आमै क्यों नन्द डिम मार्दैन यार।
यो चाहिँ हाम्रो आजको सानो खालको खाजा खान आएको म चाहिँ है रोशनसँग, अनि रियो जुस विथ खाजा हान्नु पर्यो। जहिले हाम्रो डेली हो खाजा चाहिँ। म एक्लै कहिले खाँदिनँ नि त, तपाईँहरूलाई पनि खुवाउने बानी छ। अहिले त दुई गाँसमै सक्यो ल यो चाउमिन छैन ल।
त्यही त।
हिजोबाट 3-4 गाँससम्म पुगेको थियो यार,
तर हिजोको भन्दा आज मिठो भएछ फेरि।
कम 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 दिइरहेको छ अरे।
कम कम हाम जति खाने अनि कम कम।
हिजोको भन्दा आज अलिक कम,
म त मोबाइलमा नि के देखाइरहनु।
भोलि अझै अलिकति कम।
त्यसपछि त भोलि पर्सि त यस्तो।
सकिसक्यो ल। सो हाम्रो आजको दिन यस्तै रह्यो है। Thanks for watching this video. यदि तपाईँहरू नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब हानेर जानुहोस्, भिडियोलाई लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्। अनि म के देखाउनु लाग्छ थाहा छ? भयो मलाई
राम्रो खान्थ्यौ।
मासु कान्छा कोला खास अब मासुसँग भात खानु लाग्यो है। So bye bye, take care, thanks so much for watching, bye bye. यता यता एकचोटि भेटिरहेको छु, हेरिदिनु।
किन बाबु।